झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ ब्लगको साथ हामी उपस्थित भइसकेका छौँ। अनि आज चाहिँ हाम्रो घरमा कोही आउँदै हुनुहुन्छ होइन, अब को आउँदै हुनुहुन्छ भने चाहिँ भिडियो पुरा हेर्नु होला होइन। अनि हामी चाहिँ एकदम एक्साइटेड छौँ होइन, भिडियो चाहिँ हेर्दै गर्नु होला। ल गाइज, यहाँ चाहिँ के हुँदै रहेछ होइन,
आज यहाँ म मक्ख पर्दैछु, छोरोले पनि क्लिन गर्न त जान्दो रहेछ। उसको यति धेरै यो ड्रइङ गर्ने पेन्टिङ के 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 गर्छ सामान त्यहाँ घुसारेर टेबलमा यस्तो बनाएको थियो। अनि आज मिला त भनेको मिलाउँदैछ। इक्जाम सकेपछि गर्दो रहेछ, गर्न त आउँदो रहेछ क्लिन। आज मैले सबै सफा गर्ने जिम्मा दिएको छु। यो धुलोहरू यहाँबाट पुस्ने हटाउने 1 2 3 टेबल तिमीले ल
यो थ्रीवटा जिम्मा तेरो होइन। ल अनि के हो, नयाँ नयाँ देख्छु त, के हो यो?
मिलाउँदैछ। कुन यो मेरो गिफ्ट हो नि त, यो मलाई फिपीले ल्याइदिइसकेको अस्ति मगाइसकेको थियो अरे अनलाइनबाट।
What is this?
ल एउटा तिमीलाई भनेर ल्याएर दिन्छु, तर हिजो लगाउँ कि भने मलाई हुन्छ, हुन त हुन्छ फिपीलाई भएको, मलाई सानो छ कि यसको साइज। विन्ड चिटर फिपीले मलाई ल्याइदिइसकेको, thank you so much. फिपीलाई thank you पनि भने कि भन्ने हिजो अस्ति भने जस्तो पनि लाग्यो। तर यसको टोपी चाहिँ सानो हुँदो रहेछ नि त।
टोपी त आधा मात्रै हुन्छ,
मलाई चाहिँ विन्ड चिटर चाहिँ स्कुटीमा हिँड्दा चाहिँ स्पेसल टोपी यस्तो भम्म छोप्नुपर्छ क्या, यति
ए टोपी त आधा हुँदो रहेछ।
अब निकेको पो रहेछ त नि।
चस्मा निकेको यस्तो ब्रान्ड नाइकी होइन यो के के हो, टोपी नभए पनि यताउति गर्दा लाउँदा हुन्छ।
ब्रान्ड
बटन चाहिँ लाग्छ हेर त, शङ्का लाग्यो है।
लाग्छ लाग्छ सुहायो पर्पलमा। मेरो हिजोको विन्ड चिटर उता कोसी जाँदा यस्तोले लगाएर सबै धुलो धुलो पारे होला, त्यो पखाला सुकाउनु छ।
एउटा सवाल
ल ल काममा लागौँ, काममा लागौँ,
ल ल लु कन्टिन्यू गर, कन्टिन्यू। यिनीहरू लगेर थन्काइहाल।
काममा लागौँ।
सबैजना आफ्नो ड्युटी अब इक्जाम सकेपछि त गर्नु पऱ्यो। अनि त्यो पुरानो बुकहरू सबै एकै ठाउँमा मिलाएर ट्याक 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 राख्ने, बुझ्यो? बुकहरू अब अर्को क्लास जानुपर्छ कि पर्दैन कि? रिजल्ट कहिले हो?
फेल भयो भने जानु पर्दैन, पास पास हुन्छ त।
रिजल्ट कहिले हो? पास त हुन्छ, अब टप 5 भित्र पर्छ कि पर्दैन?
कतिमा आउँछस् अन्त
टप 1
टप वान?
ए लाज होला।
अब कति कति आउँदा के के प्राइज छ पनि भन्दैन है। ल त के कति कति आयो भने
सरप्राइज।
रिवार्ड
ल रिवार्ड प्रोग्राम भन्ने त के के छ?
आउने सरप्राइज।
सरप्राइज पो अरे।
सरप्राइज अरे हौ।
ए यति आयो, यो आयो भने यति नम्बरमा आयो भने यो, यति नम्बरमा आयो भने यो हुँदैन त।
अनि आयो भने पो त्यतिखेर उसले भन्छ त नि, अहिलेदेखि कहाँ भनेर हुन्छ त।
अनि अब
अब किचनतिर लाग्नुपर्ने हुन्छ म चाहिँ होइन, किनभने काम छ। हिजो आएर थाकेर केही गरेको छैन, किचन लथालिङ्गै छ होला। अब जान्छु,
हजुरहरूको त त्यो कानमा जस्तो उतै छ त नि, झरिरहेछ।
तिमीहरू हो झारिदिने अनि के गर्नु।
झाऱ्यो भने टिपेर राख्दै।
त्यो हो लु, स्तुतिको यहाँ लुगा आजदेखि फेरि उसको ड्युटी सुरु, night duty.
Night duty.
Iron गरेर भिजाइसकेँ भरेदेखि अरे। आज चाहिँ फेरि उनीहरूको प्लान छ अहिले कृति आउने अनि साडी लाउने, अनि उनीहरूको पहिलाको स्कुलको साथीको चाहिँ भाइको व्रतबन्ध छ अरे, अनि सबजना साडी लाएर जाने भनेको छ अरे। कत्रो रहर साडी लाउने कि, हामीलाई चाहिँ झ्याउ लाग्छ, म त साडी लाउनु नपरे हुन्थ्यो जस्तो फिल हुन्छ। उनीहरूलाई चाहिँ साडी लाएर जाने अरे,
दिदीहरू भर्खर
लाउन पाएर।
Okay let's go.
होला पनि हुन्थ्यो।
हुन्थ्यो अरे तिमीलाई पनि टिनेजरमा त्यस्तो हुन्थ्यो अरे, साडी लगाऊँ अरूको बिहा व्रतबन्धमा।
अनि मम्मीहरू कहीँ हिँड्ने बित्तिकै दराज खोल्यो अनि साडी लाउनु थालिहाल्यो। मम्मीहरू हुँदा त फेरि के गरेको भनेर गाली गर्ने होइन।
तँलाई चाहिँ बाउको सुट लाउनु जस्तो लाग्दैन
मम्मीहरू घरबाट कहीँ जाने बित्तिकै दराज खोल्यो, साडी निकाल्यो, लगायो, फोटो खिच्यो।
है? त्यो दिन त त्यो थियो क्या, हो किन त?
जमाना साडी लाउन पाए के के न होला, यहाँ सिन्दुर लाउन पाए कस्तो सुहाउँथ्यो होला, त्यस्तो त्यस्तो हुन्थ्यो पहिला पहिला।
जानी कहाँ गए वो दिन, कहते थे तेरी राह में भन्दै गीत गाउँ।
अहिले त लुगा खोकी पनि ग्रस्त पनि पारेन, छोडेको पनि छैन, बिचमा अड्किरहेको छ मेरो त। अनि यो गर्मी महिनाको मौसम डिहाइड्रेटवाला होला कि कस्तो खालको हो, एकदम धमझम भइरहेछ। अब जान्छु किचनमा काम गर्छु।
बुवा चाहिँ मस्त बिहान होइन कफी र गोपाल पाउरोटी बुवाको फेभरेट होइन बुवा? दुध आइसकेछ क्या।
ब्रेड खा, कस्तो मिठो छ।
कप केक खरबुजा पनि थियो।
छिटै त्यो त अझै दुईवटा टेबल सफा गर्नु बाँकी नै छ नि। ल
गरिहाल्नु
गरिहाल्छ हो, यसरी काम गर्नुपर्छ क्या।
अनि गइ गए
अब दुई खेप गएँ, दुई खेप जाँदाखेरि नै कप प्लेट छैन।
के बुवा बनाउँदैन होला नि त,
बनाउनु
सिद्धेछ। अनि भाइ तैँले बुवाको चौरासीमा चिकन पनि राख्नुपर्छ है भनेको त मान्छेहरूलाई साह्रै मन पर्यो।
पर्छ।
के अरे
हिजोको भ्लगमा क्या हाम्रो अस्तिको चैते दसैँकोमा क्या कान्छोले क्या भनेको थियो नि त, बुवाको चौरासीमा चाहिँ चिकन पनि राख्नुपर्छ है भनेर भनेको थियो।
अस्तिको
उठिसकि नगर्ने।
बुवा 84 नै नगर्ने यति बेलै भने हो।
किन
यता 84को कुरा हुँदै गर्दा उसले चाहिँ साइडबाट बुवाको त के अरे सैनिक घर नगर्नुपर्छ, चिकन पनि राख्नुपर्छ भनेछ क्या।
बुवा
तँलाई चिकन खान्छ, 84 भनेको पूजा हो, व्रतबन्ध भनेको पूजा हो, त्यस्तोमा
अन्त
पूजामा पनि खानु दिनुपर्छ नि त।
नो खानेकुराहरू हुन्न, भेज खानेकुरा कति हुन्छ। बुवा त नगर्ने अरे 84, बुवालाई मन पर्दैन अरे भनिसक्छ।
ए तपाईँ छ।
अब तेरो वर्तमान चाहिँ हुन्छ।
ह्याप्पी बर्थडे मात्रै मनाइदिनुपर्छ। ल साडी लाएर कति धेरै चुरा लाग्दैन। यहाँ कृति र स्तुति चाहिँ रेडी भइसक्यो। यिनीहरू साथीको भाइको व्रतबन्धमा यस्तो हिरोइन भइरहेछ।
वर्तमान
ल दुईजना यहाँ रेडी भइसकेछ, हिरोइन भएर दुईजनै। अहिले चाहिँ म खाना पकाउँदैछु किचनमा, खाना पाक्दैछ। यहाँ चाहिँ मैले खसीको मासु बनाउँदैछु आज। खसीको मासु चाहिँ यो चाहिँ अस्ति चैते दसैँको दिन मम्मीहरूको त्यहाँ उसमा काटेको थियो अरे, के भन्छ नि त्यो लोकलवाला खसी जुन बजारमा पाउनेको स्वाद त्यति मिठो हुँदैन। अनि चैते दसैँमा काटेको थियो अरे। अनि मम्मीले चाहिँ हामीलाई चैते दसैँको दिन चाहिँ मासु बेलुकातिर यहाँ पठाइदिइसकेको थियो, तर हामीले पकाएर खानै पाएको थिएन, किनभने हिजो पनि उता कोसीतिर गयौँ अनि आएर केही खाएनौँ। अनि आज चाहिँ त्यही भएर राखिरहेको थियो, अनि पकाउनु पऱ्यो भनेर मम्मीको कोसेली चैते दसैँको मासु आज पकाउँदैछु म चाहिँ। अनि हामीले चाहिँ अस्ति चैते दसैँको दिन चाहिँ बिहानै बजारबाट ल्याइसकेको थियौँ नि त, त्यो भएर बजारको चाहिँ यति स्वादिलो हुँदैन, यो चाहिँ लोकल घरमै काटेको चाहिँ एकदमै स्वादिलो हुन्छ कि। अनि यसलाई चाहिँ म आज चाहिँ, मलाई चाहिँ खसीको मासुमा प्रायः हल्का झोलै मिठो लाग्छ, झोल हालेर बनाउनेवाला छु। अनि हल्का फुल्का अनि खाना पाक्दैछ। अनि खाना खाएर काम थुप्रो छ आज, यताउति भिडियोको काम, नर्मल काम गर्नुपर्ने छ। त्यो भएर पहिला चाहिँ हामी खाना खान्छौँ, पाक्न लाग्यो। अनि त्यसपछि अलिक पछि भेट्छु हजुरलाई। चम्चीले खाने हो र आजकल त खसीको मासु रुच्छ हाम्रो कान्छोलाई पनि है। तातो भयो, अरू हालिदिउँ ग्रेभी।
मैले कहाँ
लुगा खोकी लागेको मान्छे मुलाको अचार खानु हुँदैन। झोल भात त नाक लागेको छैन होला नि बुवा, झोल भात त नाक लागेको छैन होला नि खसीको त। चिकन नदेऊ है मलाई अब मासु भन्छ नि त्यो।
पानी
ल बुढा चाहिँ अब खाना खानु आँटेको अवस्था, अरू केही डिस्टर्ब नखाने अरे,
हो मलाई मासु भएपछि अरू केही चाहिँदैन होइन।
मासु भात मात्रै खाने अरे। ल केही नखाने, तरकारी अचार,
अनि फेरि स्पेसली हाम्रो सासु आमालाई धेरै धेरै धन्यवाद।
खसीको मासु पठाइदिएको भनेर।
खसीको मासु चैते दसैँमा खसीको मासु गिफ्ट
कागतीको रस खानु मन लागेको छ मटनसँग, मटनसँग मनपर्छ मलाई।
मोटाउँछ। अर्को हामीले ल्याएको भन्दा चखिलो रहेछ हौ मासु है।
लोकल हुन्छ नि यस्तो, त्यही काटेको, आफै पालेको काटेको।
गाउँमा काटेको भन्छ नि त्यस्तो भल पऱ्यो क्या। हजुरलाई
म छाला छाला मनपर्छ।
छाला थियो अलिअलि, नानीलाई छ होला, गयो भए पुगिहाल्छ नि त, खान्छ खाने ल्याएर। चिकन कहाँ
हजुर।
हड्डीमा
यो लसुन सिँगै हालेको चाहिँ मलाई साह्रै मनपर्छ है।
दुइटा हाल्दा त एउटा हजुर एउटा बुवा हामीलाई मन पर्दैन। मलाई चाहिँ खसीको मासु फ्यात्त पायो भने यस्तो अलिअलि चपाउनु हल्का दह्रो दह्रो मनपर्छ। ल हामी चाहिँ खाना खान्छौँ, हजुरहरूलाई पछि भेट्छौँ।
मैले माथिबाट देखेँ कि। ल welcome welcome, भाग्यमानी हुनु। ल म लगिदिन्छु। कहाँ ठोक्यो?
सानो को कसले सुन्छ नि चिन्छ होला है त।
नानीलाई डर लाग्दैन नि होइन?
ओइ माथि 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 नानी बुवामा खै दर्शन।
ल यहाँ
फाइनली मेरो घरमा को आइसकेको छ?
चाहिँ हाम्रो को अरे, म को अरे
को को मेरो को मेरो को
भनिदेऊ त। ल
म को अनि मेरो छोरी हो कि होइन?
ठुलो मामु।
अनि को हो?
अनि म चाहिँ
ठुलो पापा ठुलो मामु।
यो चाहिँ हाम्रो, ऊ चाहिँ हाम्रो कान्छी छोरी है होइन?
हजुरको भाइको छोरी, मेरो देवरको छोरी, देउरानीको छोरी फाइनली घर आइसकेको छ होइन। आज चाहिँ हाम्रो घरमा देवर देउरानी आउनु भएको छ। नानी चाहिँ मसँग किचनमा आइसक्यो, ठुलो मामुसँग गफ गर्न है। कति मिल्छौँ है हामी, हो नि। अब के खाने नानी?
अहिले एकछिनमा त नानीले फेरि त्यो पनि मलाई सुनाइदिनु पर्ने छ नि, कुमार सागरको गीत क्या।
कस्तो राम्रो लाउँछ
अस्तिको कुन पो हो? ए अहिले गाइदिने?
के हो त गाइदिए
अहिले नै। ल ल,
हावाको लहरसँगै उडिरहन मन भनी तिम्रो त्यो बासँग मन चल्यो रे।
वाह
तिम्रो त्यो बोलीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि छम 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 नाच्यो रे। ओ हा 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 हो।
पानी
घरबाट सुन्दा तिम्रो त्यो बोली मुटुमै लागेर मन रमायो रे। तिम्रो त्यो हेराइमा लट्ठमा भएर यो बिरङ्गी जिन्दगीमा इन्द्रेणी बनी आयो रे। हो।
वाह, तालिया, खै ताली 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 तालिया।
ए नानी
ल तालिया भनेको त को को पनि आयो हौ।
फेरि को को आयो? कस्तो राम्रो गाउँछ हाँसले है।
तिमीलाई डान्स आउँछ कि आउँदैन? आउँछ होइन? ए हो, टिकटक बनाउने होइन नि त। ठुलो पापाले डान्स गरेको थाहा दिएछ?
के तोरीको तेल र प्याज।
त्यही माथि मेरो आँखाको आँसु आउँछ क्या, किन रोएर
ल आज हाम्रो घरमा को आउँछ को आउँछ भनेकै मेरो देउरानी आइसकेकी छिन्।
रुँदै
देवर देउरानी नानी
आँखामा पुरा आँसु बनाउँदै
आइसकेको छ। अनि हजुरहरूले अरू बेला पनि सोध्नुहुन्छ खै त तपाईँको देउरानी भन्नुहुन्छ। मेरो देउरानी उयो हो,
आँखामा
के रोको रोको जस्तो देखेको।
उयो पोल्यो आँखा।
पोले आँखा
म यहाँ तोरीको तेलमा यो प्याज हाल्ने बित्तिकै कस्तो पोल्छ हौ यो पतञ्जलीको तोरीको तेल खै प्योर हो कि के सुनाइसक्यो है अहिले
आसी गीत गाएर सुनाइदेऊ न, हावाको लहरसँगै।
ए अघि भिडियोमै
भर्खर पुरै गीत गाइसक्यो।
ए गाइसक्यो।
है गाइसक्यो है।
अब डान्स बाँकी छ नि, डान्स। ए
ब्रेकअप सङ कुन सङ अरे अहिले? को एलिना त अलिक कस्तो बिचमा नाच्नु।
अबे ब्रेकअप सङ मलाई अस्ति कतिचोटि नाचेर देखाएको काठमाडौँमा है।
ए हो, मैले त हेरेको छुइनँ नि त।
अस्ति माथि समृद्धिहरूले बजाएको थिएन त्यही गीत हो। ए सेम टु सेम गर्न खोजिरहेको हुन्छ। ल बाबुलाई पनि स्वागत छ है हाम्रो भ्लगमा।
भन्दैन हेलो गाइज भनेर। ए thank you,
ल हजुरलाई को आउने भइरहेको थियो, मेरो देवर र देउरानी आइसकेको।
thank you.
नानीलाई त अस्ति पनि देखेको त हो नि होइन,
Hello भनिदिनु त, हेलो भनिदिनु न सबैलाई।
हो कि होइन है? नानी र मैले कति खिचेको अस्ति। बुवा कान्छा छोरासँग बिस्कुट खाँदै भलाकुसारी गर्दै होइसिन्छ।
अनि बुवा कस्तो लागिरहेछ त? कस्तो लागिरहेछ? मजा लाग्यो।
मजा लागिरहेछ।
नानु, अनि मामा घर आएर कस्तो लागिरहेछ?
के कस्तो?
कस्तो लागिरहेछ मामा घर आएर? रमाइलो लागिरहेछ कि? एउटा हाम्रो नेवारको चाहिँ के छ यता थोपडा देखा त, देखा न।
आज चाहिँ गाह्रो भयो होला खुवाइदिएको मैले। कस्तो खाउँ खाउँ लाग्दो गरी खान्छ मासुसँग चाहिँ, अरूसँग चाहिँ खाँदैन कि।
नानी मासु लभर हो?
भन त, होइन के लभर हो?
होइन? के लभर हो? Chocolate lover, Kurkure lover, ice cream lover.
Kurkure lover. ओ
भोलि भोलि ल
भोलि खाने र आइसक्रिम।
के लिएर आयो हो कान्छुले हामीलाई?
पापाले चक्लेट।
कोसेली? ए कसले ल्याएको? वा पापाले ल्याइसकेको रे चक्लेट। ल thank you.
Welcome.
आउनु त बस।
सुत्न जाने?
ए अब गुड नाइट हो। अब यहाँ हेर त, यहाँ हेर त, यहाँ हेर न।
ल ल यहाँ चक्लेट आयो, विदेशको चक्लेट। मिल्क पाउडर पो रहेछ, चक्लेट भनेर त के रहेछ? Milk powder. ए बाबुहरूको कम्पनी हो क्यारे यो। खजुर चक्लेट, यो ढुङ्गा चक्लेट रहेछ बुढा। Test it.
White ल
ढुङ्गा जस्तै हेर्दाखेरि माछा क्याडबरी एउटा हो।
मिठो हुँदो रहेछ।
कतिहरू खानु हुँदैन, सबैलाई दिनुपर्छ।
होइन यो र यो मात्रै क्या
केटाकेटी खुवाउनुपर्छ।
मिठो भएछ। नाइस,
ल
I love ढुङ्गा।
ओहो ठुलो पापालाई खै हेरौँ के रहेछ।
Thank you, thank you,
वा perfume gift ल्याइदिएको सानीले। के हो सानो त्यो?
Perfume.
Perfume नानी ल्याइदिएको हो?
thank you. बाटो मिठो छ।
नानी ल्याइदिएको होइन होला, पापाले हो कि?
भोलि भोलि यो पर्फ्युम लाएर आइसक्रिम खान जाने ल।
ए दिदी ब्याग सानो
के हो सबैलाई कोसेली आएछ।
ब्यागै ब्याग चाहिँ किन ल्याइरह होला?
त्यस्तो त्यस्तो बोक्छ कि भनेर नर्सहरूले बोक्छ नि त।
ए अँ स्कुल ब्याग त चाहिन्छ होला। ल thank you.
त्यहाँ पनि त्यो नर्सहरू छ नि त,
नानीलाई त निन्द्रा लाग्यो भनेर गएकी थिएँ।
ल thank you.
कलेज ब्याग उनीहरू जुत्ता ल्याइदिएछ,
गिफ्ट पाइयो है, गिफ्ट पाइयो।
कुद्यो फेरि कोकोसँगै खान्छ।
अँ यो चक्लेट मिठो लाग्यो एउटा खाएको, अमिलो अमिलो रहेछ।
खाइछ नि
फ्लेभरको हो क्या।
नानीले खाएर खाएर पेट दुख्छ भनेर डर लाग्छ कि
अँ तेरो भाइ पनि
खोइ सानो चुटाएर मलाई पनि देऊ त, कस्तो रहेछ, लोभ लाग्यो।
पग्लेछ त्यो,
यो त नमिठो छ, अहिलेको फ्लेभर अर्कै मिठो थियो।
फ्रिजमा राख्नुपर्ने पग्लेछ।
नमिठो भएर दिएको होइन, मिठो त
ठिकै हो। अघि मैले खाएको चाहिँ अरेन्ज फ्लेभर कस्तो मिठो
मेङ्गो
अर्कै स्वाद।
थियो।
त्यो ढुङ्गा त साह्रै मिठो लाग्यो मलाई पनि।
मेङ्गो छ है। म त अस्ति आमाले किन ढुङ्गा पनि ल्याउनु भएछ ज्वाइँले भन्नु न, खासि किन ल्याउनु भएछ ढुङ्गा पनि भनेर अचम्म लाग्यो। चक्लेट पो रहेछ।
अहिले चाहिँ राति पनि भइसक्यो। अनि हाम्रो घरमा चाहिँ त्यही हो, आज चाहिँ बाबु, गीता, मेरो देवर देउरानी अनि भान्जीहरू चाहिँ आउनु भएको छ, भतिजी काठमाडौँबाट। अनि त्यही हो, आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो होइन। उहाँहरू आएपछि यताउति पकाउने खुवाउने यसो उसो गर्दा गर्दै बेलुकाको टाइम भइहाल्यो। अनि हामी चाहिँ अब अहिले चाहिँ सबैजना सुत्न लागेको अवस्था, अनि थकित भयो। अब लास्टमा चाहिँ त्यो पनि हजुरहरूसँग बिदा मागौँ भनेर चाहिँ हामी आएको।
अनि अब चाहिँ सुत्नु पनि पर्ने हुन्छ। अनि भोलि फेरि एउटा नयाँ भ्लग, राम्रो भ्लग लिएर आउने हजुर समक्ष हामी कोसिस गर्नेछौँ। मेरो बुढा कपाल उतातिर पल्टाइसके।
यहाँ त्यही भएर त पक्रिरहेको छु।
यो यतैको कपाल हो क्या, उता लाने होइन।
यताको कपाल उता, यताको कपाल हावा एउटा उता जान्छ, के गर्नु?
बिहान उठ्दा त हेरौँ कि नहेरौँ,
चिम्टी लाउनुपर्छ अब, चिम्टी।
बिहान उठ्दा त्यस्तो हुन्छ।
बिहान उता आधी यता आधी उता।
मुख सुख धोएर अलिकति टायर्ड भएको अवस्था अहिले चाहिँ अब सुत्ने बेला भइसकेको छ। त्यही हो, अब आजको भिडियो चाहिँ यस्तै यस्तै नै थियो। भिडियोलाई मन पर्यो भने चाहिँ यसो लाइक हानिदिनु होला, कमसेकम कमेन्ट गरिदिनु होला। हजुरहरूले यति माया गरिदिनु भएको छ हाम्रो भ्लगलाई, जतिजनाले पनि मायाले हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ हामी हृदयदेखि नै एकदम धेरै धेरै माया, मिठो सम्झना पनि दिन चाहन्छौँ। अहिले लाइट मधुरो भएकोले गर्दा अलिक धमिलो धमिलो आयो होला।
अनि आँखा पनि यस्तो भइरहेछ।
आँखा पनि एकदम निन्द्राले यस्तो लट्ठ भइसक्यो। अब चाहिँ त्यही हो, सुत्नुपर्ने हुन्छ। अब भोलि अर्को भिडियो भेटौँला। बाई।
बाई।